Hello everyone, welcome back my channel. This is Harishwar Pandit. हो, नेपालमा एउटा दक्ष इन्जिनियर बनाउनमा कसरी रङ प्रोसेसिङ हुँदैछ भन्ने बारेमा एउटा लेख नलेखी मैले बस्न सकिएन। वास्तवमा यदि तपाईँले हेर्नु हो भने मैले एउटा तितो सत्यमा भन्न गइरहेको छु। नेपालमा इन्जिनियरिङमा फ्याकल्टीमा अथवा कलेजमा जुन विद्यार्थीले पढिरहेको छ, अहिले जुन फ्रेसर ग्रुपमा सेकेन्ड इयर, थर्ड इयर र अन्तिम वर्षमा होस् किन नहोस्, त्यो मान्छेहरूले आफू मनभित्रमा एउटा ढुक्क साथ भन्न सक्दैन कि वास्तवमा म एउटा दक्ष इन्जिनियर अथवा असल इन्जिनियर बन्न सक्छु कि सक्दिनँ, किनकि उनीहरूसँग मात्र एउटा थ्योरी नलेज हुन्छ। तर हामीले जब प्र्याक्टिकल लाइफमा काम गर्न जान्छौँ नि, त्यहाँ भनेको फुली प्र्याक्टिकलको साथ नलेज हुनुपर्ने हुन्छ। म योभन्दा अघिको भिडियोमा पनि मैले भनिसकेको छु कि नेपालमा एउटा दक्ष इन्जिनियर भनेको फ्रेसर कालबाटै बनेको हुँदैन, अथवा 2 साल तपाईँले प्र्याक्टिकल रूपमा काम यदि गर्नुहुन्छ बल्ल गएर मात्र तपाईँ एउटा इन्जिनियरको रूपमा बन्न सक्नुहुन्छ। 10 त बन्दैन, तर इन्जिनियरको रूपमा काम गर्न सक्नुहुन्छ अरूहरूमा। त किन बन्दैन त्यो प्रेसर के अरे फाइनल इयर पास भइसकेपछि विद्यार्थीहरू? त अहिले धेरै जसो नेपालमा यस्तो विद्यार्थीहरू छ, कुनै पनि एउटा विद्यार्थीहरूले भन्न सक्दैन कि वास्तवमा म यो कन्सल्टेन्सीमा अथवा यो कम्पनीमा म एकदम फुल प्याकेजको रूपमा इन्जिनियर भएर म काम गर्न सक्छु। उनीहरूलाई आश पनि हुँदैन कि वास्तवमा म पैसा कमाउन सक्छु कि सक्दैन त। त्यो आशमा पनि विद्यार्थीहरूले सोचेका छन्। किन सोचेका छन्? किनकि यो सबै भनेको 50% त विद्यार्थीको पनि कमी कमजोरी हो र 50% भनेको हाम्रो कलेजहरूको पनि कमी कमजोरी हो। अब त्यसै बारेमा एउटा तितो सत्यको बारेमा मैले एउटा लेख लेखेको छु। यदि तपाईँ यो लेख मजाको साथ पढ्नुभयो भने वास्तवमा यो नेपालमा तितो सत्य इन्जिनियरहरूको बारेमा के रहेको छ, किन विद्यार्थीहरू एकदम डराइरहेको छ इन्जिनियरिङ पछिको लाइफमा भनेको प्र्याक्टिकल लाइफमा जब जान्न खोज्छ नि त किन डर लाग्दो रहेछ, किन म जब गर्न सक्दिनँ अथवा मलाई कुनै कम्पनीवालाले अथवा कुनै कन्सल्टेन्सीवालाले हामीलाई एज इन्जिनियरको रूपमा एपोइन्ट गर्छ, जब दिन्छ कि दिँदैन, तैपनि जब दिँदाखेरि एकदम लो स्यालेरीमा के काम गरिरहेको हुन्छ। त यो पहिला तपाईँ यदि लेख पढ्नुभयो, लेखबाट एकदम मजाको साथ कन्सेप्ट लिएर तपाईँ वास्तवमा रियालिटी के रहेको छ र यो लेख पढिसकेपछि बल्ल तपाईँले के महसुस गर्न सक्नुहुन्छ कि वास्तवमा कलेजवालाले गल्ती गरे पनि हामीले आफ्नो पढाइकालमा मैले थ्योरी प्लस प्र्याक्टिकलको साथ पनि मैले के गर्नु पर्यो, प्रिपेयर गर्नु पर्यो, बेसिक नलेजहरू सफ्टवेयरको बारेमा सिकिराख्नु पर्यो, ताकि पास आउट भइसकेपछि एउटा सजिलै तरिकाले म अरू कुनै कम्पनीमा अथवा आफ्नै कन्सल्टेन्सी खोलेर म काम गर्न सक्छु। त यो लेख पहिला पढ्नुहोस्। यसको टपिक के रहेको छ कि नेपालमा गलत अभ्यासले सिभिल इन्जिनियरिङ मारमा परेको छ। अब किन मारमा परेको छ, कस्तो यसको नेगेटिभ भनेको हाम्रो नेगेटिभ प्रभाव भनेको इन्जिनियरिङ विद्यार्थीमाथि परेको छ र कुन कुन यसले इफेक्ट पारेको छ भनेको कुन कुन यसको कुरा छ भने जसले हामीलाई नकारात्मक तरिकाले इफेक्ट पारेको छ भनेको हामीले एज फ्रेसर पछि हामीले डाइरेक्ट इन्जिनियर बन्नको लागि भनेको आफूसँग त्यति के हुँदैन, कन्फिडेन्ट हुँदैन। त यहाँ हेर्नुहोस्, पढ्नुहोस्, म सँगसँगै तपाईँ पनि पढ्दै जानुहोस्। नेपाल र भारतको सन्दर्भमा हेर्ने हो भने सिभिल इन्जिनियरिङहरूको समस्या उस्तै उस्तै देखिन्छ। यद्यपि अहिले भारतमा भने सुधार हुँदै गइरहेको छ, तर नेपालमा कहिले हुने हो भन्ने कुनै टुङ्गो लागेको छैन। सिभिल इन्जिनियरिङको अवस्था र कमाइको आधारमा हेर्ने हो भने एकातिर उनीहरूले पैसा कमाइरहेका हुन्छन् भने अर्कोतिर उनीहरूले सबैभन्दा बढी बेरोजगार भनेको इन्जिनियरहरू नै हुन्छ। नेपालमा यस्तो समस्या अझ बढी र बढ्दै गइरहेको छ। आखिर यस्तो किन हुन्छ त? के सिभिल इन्जिनियरहरूसँग सिप ज्ञान र अनुभवको कमी हुन्छ वास्तवमा त? किन राम्ररी निर्देशित हुँदैन? यहाँ यही विषयमा चर्चा गर्न खोजिएको छु म। नेपालको सन्दर्भमा हेर्ने हो भने सिभिल इन्जिनियरहरूको दुःख पाउनुको एउटा मुख्य कारण हो सिभिल इन्जिनियरिङ उत्पादनमा भइरहेको गलत अभ्यास। वास्तवमा यही हो। तर यो गलत अभ्यासको प्रक्रिया किन भइरहेको छ, यसका पछाडिका कारण र तत्त्वहरू के के हुन् त, यसबारे ध्यान दिन धेरै नै आवश्यक छ। यो गलत हुनुको कारण मैले योभन्दा अघिको भिडियोमा अथवा यो डिस्क्रिप्सनमा लिङ्क छ, त्यसमा मैले चर्चा गरिसकेको छु। यो लेखको माध्यमबाट मैले तपाईँलाई अझै बढी जानकारी दिन खोजेको छु। त्यही हो। यसको दुईवटा सिस्टम के रहेको छ, एकाडेमिक रिलेटेड इकोसिस्टम भनेको जुन हाम्रो कलेज लाइफमा छ त्यसको कमी कमजोरी हो, र त्यसपछि हामी फाइनल इयर पछि जुन इन्डस्ट्री रिलेटेड साइडमा जान्छौँ इकोसिस्टम, त्यसमा रहेको छ कमी कमजोरी। त पहिला हाम्रो एकाडेमिक रिलेटेड इकोसिस्टममा के के कमी कमजोरी हो त्यो पहिला हामी विचार गरौँ। अब सिभिल इन्जिनियरिङ क्षेत्रमा गलत अभ्यास हुनुमा एकाडेमिक रिलेटेड इकोसिस्टम धेरै नै दोषी छ। यस अन्तर्गतको पहिलो सिस्टम हो आफू र आफ्नो प्यासन। मैले भनिसकेको छु, यदि तपाईँको भित्रबाट आवाज निस्किएको छ इन्जिनियर बन्नुहोस् अनि मात्र इन्जिनियरिङ फिल्डमा जोइन गर्नुहोस्, नत्र तपाईँ पछि गएर एउटा दक्ष इन्जिनियर बन्न नसक्ला जस्तो मैले विश्वास होप छ। किनकि मैले धेरैलाई हेरेको छु कि अरूको भनाइअनुसार बुवा अनुसार इन्जिनियर बन्न खोज्छ, तर धेरै मान्छेहरू असफल भएको छ। सिभिल इन्जिनियरिङ पढ्न चाहने जोसुकै आफू र आफ्नो प्यासन के हो भन्ने छुट्याउन सक्नुपर्छ, नत्र भविष्यमा ठुलो दुर्घटना हुन सक्छ। मैले भनिसकेको छु।
कक्षा 10 वा +2 सकेपछि आफ्नो लक्ष्यबारे प्रश्न हुनुपर्छ। आफूले आफूलाई के म इन्जिनियर बन्न सक्छु भन्ने प्रश्न पहिला गर्नुपर्छ। यदि यो प्रश्न हो भने पक्कै यो म इन्जिनियर जोइन गर्न सक्छु भन्ने त्यसले सोच्नुपर्छ। यदि अरू कसैको लहैलहैमा लागेर अरूले पढेको देखेर स्कलरसिप पाएर मात्र पढेको हो भने भविष्यका एक कुशल इन्जिनियर बन्न नसक्ला अवस्था पनि आउन सक्छ, याद राख्नुहोस्। त्यसैले बेलैमै हामीले यसबारे थाहा पाउनुपर्छ। त्यसै गरी अर्को तत्त्व हो परिवार र कतिपयको आमा बाबुले आफ्नो छोराछोरीलाई डाक्टर वा इन्जिनियर पढेको हेर्न चाहन्छ। कोही आफ्ना छोराछोरीलाई जबरजस्ती इन्जिनियर पढ्न पठाउँछन्। यसरी आफ्नो रुचि बिना नै परिवारको करकापमा पढिन्छ भने त्यसलाई पनि गलत निर्देशन मानिन्छ। मैले भनिसकेँ नि अघि, यसबाट म गलत बाटोमा जाँदैछु भनेर आत्मबोध हुनुपर्छ हरेक मान्छेलाई। अर्को तत्त्व भनेको विश्वविद्यालय हो। इन्जिनियरिङका विद्यार्थी पछि काममा गइसकेपछि उनीहरूले प्रयोग गर्ने सम्पूर्ण कुरालाई आफ्नो पाठ्यक्रममा राख्न जरुरी छ, किनभने विश्वविद्यालयको सैद्धान्तिक कुरालाई बढी जोड दिन्छ न कि प्र्याक्टिकल। वास्तवमा विश्वविद्यालयले आफ्नो थ्योरीमा मात्र प्र्याक्टिकल के अरे बढी फोकस गरेको हुन्छ, प्र्याक्टिकल लाइफमा फोकस गरेकै हुँदैन, जुन कि इन्जिनियरिङ विद्यार्थीलाई मेन काम भनेको प्र्याक्टिकल लाइफ, प्र्याक्टिकल कुराहरू मात्र काम लाग्ने गर्दछन् के साइटमा रियल लाइफमा गएपछि। उदाहरणको लागि तपाईँले यदि हेर्न चाहनुहुन्छ भने ए प्लस बीको स्क्वायरको सूत्र हामीलाई बच्चैदेखि घोकाएको छ, तर त्यो भनेको हामीले इन्जिनियरिङ पढ्दै कालमा मात्र त्यो काम लागेको छ। तर तपाईँ यदि रियल लाइफमा जानु भने त्यसको हाम्रो ए प्लस बी स्क्वायरको हामीसँग फर्मुला के कामको, हामीले जुन यत्रो म्याथमेटिक्स पढ्छौँ, एप्लाइड मेकानिक्स पढ्छौँ हामी सिभिल इन्जिनियरिङमा, त्यो सबै के कामको, किन त्यो राख्नु पर्यो? बरु त्यसको सट्टामा हामीले के राख्नु पर्यो, अटोकेड राख्नु पर्यो, बेसिक सफ्टवेयरहरू राख्नु पर्यो, त्यो राख्नु अति आवश्यक छ। त्यही भएर विश्वविद्यालयले यस्तो पाठ्यक्रम लागू गरिसकेपछि कलेज कमसेकम त्यो बारे केही आवाज उठाउनु पर्ने हो। तर कलेजहरू मौन देखिन्छन् यहाँ नेपालमा। उदाहरणको लागि हेरौँ, डाक्टर पढ्नको लागि इन्टर्नसिपको व्यवस्था गरिएको हुन्छ, जसले उनीहरू पढ्दै पढ्दै केही मात्रामा अनुभव पनि लिइसकेका हुन्छ। तर इन्जिनियरिङहरूको लागि यो अवस्था छैन। पढाइको सेड्युल बाहेक अन्य क्रियाकलापको उदाहरण नै छैन। अर्थात् कलेज किताब घोकाएर पास गराउनु बाहेक केही मैले काम गरेको देखेकै छैन। कलेजको कमी कमजोरीलाई सुधार्नका लागि डिन निर्देशक संकायको भूमिका महत्त्वपूर्ण हुन्छ। सिभिल इन्जिनियरिङमा फर्स्ट, सेकेन्ड, थर्ड गरी तीन किसिमको प्रोजेक्ट हुन्छ। ती प्रोजेक्ट कलेजले कस्तो किसिमले गराइरहेको छ, यसका लागि आर्थिक सहयोग कतिको भइरहेको छ, नयाँ नयाँ क्रियाकलाप भएका छ कि छैन, त्यो बारे हामीलाई उनीहरूले बुझ्नु पर्यो कि प्र्याक्टिकल रूपमा कतिको यिनीहरू सिकिरहेको छ। डिन वा निर्देशकले खासै चासो देखिएको देखिँदैन। त्यसैले विभिन्न सिभिल इन्जिनियरिङहरू भविष्यमा कमजोर हुने सम्भावना बढी हुन्छ। त्यसैले प्रत्येक कलेजका डिनले नयाँ नयाँ क्रियाकलाप गराउन अति नै जरुरी देखिन्छ। यस्ता यस्ता कमी कमजोरीले गर्दा नै नेपालमा सिभिल इन्जिनियरिङ क्षेत्रमा विभिन्न समस्याहरू देखिएका छन्, अर्थात् गलत अभ्यास भइरहेको छन्। त्यही भएर सिभिल इन्जिनियरिङ भइसकेपछि अथवा हुँदै कालमा हरेकमा तपाईँले अटोक्याड, माइक्रोसफ्ट अफिस वर्क्स आदि भनेको बेसिक ल्यापटप कम्प्युटरको बारेमा तपाईँलाई जानकारी हुनु, सफ्टवेयरको बारेमा जानकारी हुनु अति नै आवश्यक छ। तर विडम्बना विद्यार्थीहरूलाई इन्जिनियरिङ पढिसकेपछि पनि यसबारे ज्ञान हुँदैन। त्यसैले पाठ्यक्रममा अन्य नचाहिने कुरा थुपार्नुभन्दा यस्ता कुरा राख्नु अति नै आवश्यक मैले देखेको छु। अब तपाईँले इन्डस्ट्री रिलेटेड कुरा गर्दाखेरि यसको पहिलो तत्त्व भनेको बिल्डर्स हो। वास्तवमा बिल्डर्सले सिभिल इन्जिनियरलाई जागिर दिने गर्छन्। बिल्डर्सले जहिले पनि अनुभवी इन्जिनियर खोजिरहेका हुन्छ। तर एउटा इन्जिनियरिङ पढिसकेपछि कुनै पनि एउटा इन्जिनियर नेपालमा छैन कि भनेको फुल प्याकेजको रूपमा काम गर्न सकोस्, भनेको फाउन्डेसन एक्जामिनेसनदेखि पुरै छत जबसम्म ढलान हुँदैन अथवा पेन्टिङसम्म हुँदैन तबसम्म कुनै पनि एउटा इन्जिनियर जस्तो छ कि पुरै काम सम्हाल्नको लागि तयार हुन्छ। त्यही भएर त्यसैले सुरुमा फ्रेसर इन्जिनियरलाई कसैले राख्न चाहँदैन, किनभने उसँग पूर्ण रूपमा प्याकेजको रूपमा ज्ञान हुँदैन, डिजाइन सफ्टवेयरबारे पनि राम्रो ज्ञान भइसकेको हुँदैन, एउटा प्रोजेक्टलाई सुरुदेखि अन्तसम्म सम्हाल्ने क्षमता पनि हुँदैन। त्यसैले कुनै पनि कम्पनी वा बिल्डर्सहरूले सुरुमा काम दिन मान्दैन, जसले गर्दा फ्रेसरहरू निकै कम तलबमा काम गर्न बाध्य भएको छ। मैले यो कुरा पनि भिडियोमा भनिसकेको छु। त्यसै गरी अर्को तत्त्व भनेको इन्डिपेन्डेन्ट ल्यान्ड अनर पनि हो। अनरले एउटा पूर्ण अनुभवी इन्जिनियर खोजिरहेको हुन्छ, त्यसमाथि झन् वास्तुकला ज्ञान भएको इन्जिनियर खोजिरहेको हुन्छ। तर फ्रेसरहरूलाई सुरु सुरुमा यस्ता आइडिया हुँदैन, यसमा इन्जिनियरहरू कुनै दोष हुँदैन, तर उसले काम नपाउनु भनेको पढाइमा गलत अभ्यास हुनु मात्र हो, याद राख्नुहोस्। त्यति मात्र कहाँ हो र, कलेजबाट इन्जिनियर बनेर निस्किसकेपछि पनि विभिन्न खालका तालिमहरू लिनुपर्ने बाध्यता छ। त्यसैले आधारभूत कुरा पढाइ क्रममा समेटियो भने सिभिल इन्जिनियरले यस्ता दुःख पाउने अवस्था पनि आउने थिएन होला। अब हाम्रो शिक्षा प्रणाली नै पूर्ण रूपमा सक्षम नभएपछि शिक्षामा स्वत एउटा प्रश्न चिन्ह उठ्छ, सिभिल इन्जिनियरिङ पढेर यो 4 वर्ष हामीले किन बर्बाद गर्ने त? मैले भनिसकेको छु यो कुरा पनि तपाईँको भिडियोमा। त्यही भएर पढाइ सँगसँगै इन्टर्नसिपको पनि व्यवस्था हुनुपर्छ, यो विद्यार्थीले जोरदार माग गर्नुपर्छ हरेक कलेजमा, युनिभर्सिटीमा अथवा तपाईँ सरकार कहाँ गएर जानुहोस्, यो जोरदार आन्दोलन गरेर किन नगर्नु पर्यो। हामीलाई डक्टर जस्तै नै इन्जिनियरमा पनि इन्टर्नसिपको व्यवस्था हुनैपर्छ, ताकि पढाएपछि कसैलाई जागिरको समस्या नहोस्। र यो पोस्टको जुन मेन सोर्स रहेको छ, त्यो मेन सोर्स मैले यो डिस्क्रिप्सनको लिङ्क मैले त्यहाँ दिइसकेको छु। त्यहाँबाट तपाईँ डाइरेक्ट लिङ्क खोलेर तपाईँ यो पोस्ट हेर्न सक्नुहुन्छ, मैले लेखेको छु। र यो पोस्ट लेख्नमा सहयोग दिने आदरणीय दाई कृष्णाचार्य दाई र इन्जिनियरिङ पोस्ट ब्लगलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै भिडियोहरू म तपाईँको लागि लिएर आउनेछु अझै फर्दर लाइफमा। र छिटोभन्दा छिटो नै मैले लोकसेवाको भिडियो पनि म छिटोभन्दा छिटो तपाईँलाई लिएर आउनेछु। र मैले लोकसेवाको भिडियो यदि मैले सञ्चालन गरेँ भने तपाईँलाई फुल्ली कन्सेप्टको साथ म गर्नेछु। र एक्जाम जहिले भए पनि तपाईँ आफू के हुनु पर्यो, आफू घरमा बसेर अथवा जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ भनेको पढाइलाई निरन्तरता दिनैपर्छ, किनकि फ्युचरमा तपाईँलाई त्यही के दिनेछ, काम दिनेछ। हेर्नुहोस्, हाम्रो मनमा तपाईँलाई जुन काम गर्न मन लागिरहेको हुँदैन नि, त्यही काम यदि तपाईँले गर्नु भने त्यही नै हाम्रो सफलताको कुजी हो। मैले यहाँसम्म सिकेको छु। त्यही भएर यो भिडियोमा यति नै। तपाईँ आफ्नो पढाइलाई एकदम निरन्तरता दिँदै जानुहोस् र तपाईँ आफ्नो जीवनमा सफल इन्जिनियर बन्नुहोस्। म त्यही भन्न चाहन्छु नेपालको इन्जिनियरिङ स्टुडेन्टहरूलाई। यो भिडियोमा यति। म अर्को भिडियोमा फेरि नयाँ नयाँ भिडियोहरू म लिएर आउनेछु। Thank you for watching.